कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। बोलिए भागवत भगवान की। आउनुहोस्, अब हामी केही समय मात्रै हजुरहरू समक्ष मैले 20 मिनटको समय लिनेछु र सुदामा चरित्र 20 देखि 25 मिनटसम्मको समय फेरि पनि हामी झाँकीको साथमा सुदामाजीको दर्शन गर्नेछौँ। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। गुरुदेव शुकदेव भन्नुहुन्छ, राजा परीक्षितलाई भगवान श्रीकृष्णका एकजना मित्र हुनुहुन्छ, सखा हुनुहुन्छ, जसको नाम छ सुदामा। तर गुरुदेवले सुदामालाई गरिब भन्नु भएन। संसारमा गरिब व्यक्ति त त्यो हो जोसँग सबै थोक हुँदा हुँदै पनि जसको मन कहिल्यै अगाउँदैन, जहिले पनि असन्तुष्टि गरिरहन्छ भने असलीमा गरिब व्यक्ति त्यो हो। ब्राह्मणो ब्रह्मवित्तम, वित्त भनेको धन, भगवत भक्ति रूपी धन, भगवत चिन्तन रूपी धन सुदामासँग कति छ कति। तर सधैँभरि भगवत चिन्तनले मात्रै पनि त अब पेट पालिँदैन। सुदामाकी पत्नीको नाम छ सुशीला, बडा सुन्दर नाम छ। सुशीलालाई बडा घरमा दुःख छ, छोराछोरी छन्, पति त केवल भगवानको भजन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। घरभित्र के छ के छैन, कतिखेर कस्ता पाहुना आउँछन्, कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा पतिलाई भन्दा पत्नीलाई चिन्ता हुन्छ। हुन्छ कि हुँदैन? पत्नीलाई बडा चिन्ता हुन्छ। आज सुशीलाले एक दिन सुदामालाई भन्नुभएछ, पतिलाई भन्नुभएछ, कोही पनि कोही हल्ला नगर्नुहोला र कोही नउठ्नुहोला है त, अब कथाको माध्यमले नै हुनेछ यी सबै कुराहरू। र आज सुशीलाले सुदामालाई भन्नुभयो, अरे पतिदेव, मैले सुने तपाईँका बचपनका साथी, बाल्यकालका साथी द्वारिकाधीश हुनुहुन्छ अरे, कृष्ण हुनुहुन्छ अरे, यतिखेर द्वारिकाको राजा हुनुहुन्छ अरे, त्यसले गर्दा एकचोटि भेट्न जानुहोस् न भन्नुभयो सुशीलाले। कथामा ध्यान दिनुहोस् ल हजुरहरूले। राधे राधे। द्वारपाल आउँदै गर्छन्, राधा कृष्णको दर्शन अब अगाडि फर्केर बस्नु भएको छ, दर्शन भइहाल्छ। सुशीलाले भन्नुभयो, जानुहोस् न कृष्णको दर्शन गरेर आउनुहोस् भनेर भन्दा आज सुदामा बडा प्रसन्न हुनुभयो। ननु ब्रह्मान् भगवत सखा साक्षात् श्रियः पति ब्रह्मण्यस्य शरण्यस्य भगवान सात्वतर्षभः। अरे पतिदेव, निश्चय नै मैले सुने तपाईँका परम मित्र श्री कृष्ण यतिखेर द्वारिकाको राजा हुनुहुन्छ अरे। सुशीलालाई मनमा अलिकति लाग्यो, यो गरिबी जीवन कहिलेसम्म बाँच्नु, यदि मेरा पति आफ्ना मित कृष्ण भएको ठाउँमा गए भने केही दिनुहुन्छ कि भन्ने सुशीलालाई लाग्यो। तर सुदामा त कोहीसँग केही माग्नुहुन्न। घरभित्रको जो समस्या छ कहिलेकाहीँ एउटै नारीले भोग्नु पनि पर्छ अरे। त्यसले गर्दाखेरि सुदामा प्रसन्न हुँदै भन्नुभयो, अरे देवी, तिमीले सही भन्यौ सुशीला, कृष्ण मेरा बचपनका साथी हुन्। राजा सुशीलाले भन्नुभयो, अरे पतिदेव, एकचोटि भेट्न जानुहोस् न। सुदामाले भन्नुभयो, देवी ठिकै छ, तिमीले भन्छौ भने म जान्छु। बाल्यकालका उनी मेरा साथी थिए, आज द्वारिकापुरीका राजा भए।
भाग्य नै त रहेछ अथवा कर्म नै त रहेछ विधिको विधान, लेखेको नै म भोग्दैछु हे द्वारिकानाथ। हे द्वारिकानाथ, हे कृष्ण, हे कन्हैया, बाल्यकालका तिमी मेरा साथी थियौ, तिमी देख्दा देख्दै द्वारिकाको राजा भयो, म त जस्ताको तस्तै छु। सुदामाले सम्झिनुभयो कृष्णलाई र अब सुशीलालाई भन्नुभयो, केही कोसेली ल्याउ न। हेर, मितको घर जाँदा, गुरुको घर जाँदा, मातापिताको घर जाँदा, सत्सङ्ग श्रवण गर्न आउँदा खाली हात जानु हुँदैन भन्छन्। अलिकति केही कोसेली छ भने ल्याउ न भनेको आज घरमा एक मुठी चामल पनि छैन। कहिलेकाहीँ कनिका त हुन्थ्यो, चामलको कनिका, तर त्यो पनि छैन। सुशीलाले विचार गर्नुभयो, के कोसेली दिउँ, धन सम्पत्ति छैन त के भयो, मैले इष्टमित्र त राखेकी छु, साथीहरू छन्, छिमेकीमा जानु पर्यो, केही माग्नु पर्यो। तर भक्तजन, कहिलेकाहीँ आफ्नो जति नै हितैषी मित्र भए पनि, साथी भए पनि, तपाईँ यदि उसको घरमा माग्न भनेर जानुहुन्छ भने उसले हत्तपत्त राम्रो कुरा भने दिँदैन। राधे राधे। राम्रो कुरा दिँदैन। जो आफूलाई काम नलाग्ने भएको हो, जो आफूलाई मिठो नलाग्ने भएको होस्, यस्तै वस्तु दिन्छन्। आज सुशीलाको जीवनमा पनि त्यस्तै भयो। चार घरमा जानुभयो, चार मुठी कनिका भेला पार्नु भएछ। कतै अलि कालो कालो छ, कतै पहेँलो छ, कनिका पनि अलग अलग रङका छन्। मानौ कि धर्म, अर्थ, काम, मोक्ष, चार मुठी कनिका। यी चारै कुरा सुदामाको जीवनमा छैनन्, सुशीलाको जीवनमा छैनन्। बडा दुखी हुनुभयो र पनि लिएर आउनुभयो, कम्तीमा चार मुठी कनिका त मैले पाएँ। एउटा रुमाल खोजेर पोको पारेर यही कोसेली दिनु पर्यो भनेको त रुमाल पनि एउटा सध्य छैन। आफूले लगाएको साडीलाई च्यातिन सुशीलाले, चार दोबर बनाइन्, दुला परेको छ, कनिका चुइन्छ। यहाँसम्मको गरिबी अवस्था छ। जसले गरिबीलाई भोगेको छ उसलाई थाहा हुन्छ गरिबीको अवस्थाको के हुन्छ भन्ने कुरा। एकचोटि भन्नुहोस् न, राधे राधे। र सुदामाको हातमा दिँदै भन्नुभयो, पतिदेव मैले कोसेली यही जुटाएँ, बाटामा नखोल्नु नहेर्नु। यदि सुदामाले खोलेर हेरेको भए कोसेली लिएर जाने थिएनन् होला। भन्नुभयो, यही कोसेली लिएर जानु, अब तपाईँ जानुहोस्। सुशीलाबाट बिदा भएर अब सुदामा बिस्तारै बिस्तारै सुदामा कुटीबाट द्वारिका आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। बडा जर्जर शरीर छ, शरीरमा लगाएको लुगा 10 ठाउँमा च्यातिएको छ, धुला परेका छन्। कोही पनि उता नफर्किनु है त ल। सुदामाको अवस्था कस्तो छ? टोपी शिरपछ नाम मात्र शिरमा जम्मै टुप्पी देखिने, भोटो जीर्ण धुजा धुजा छ उसको छाती पिठ्यौँ देखिने, धोती केवल चार अङ्गुल धरो नङ्गा छ सर्वाङ्गमा, काम यो लुगलुग त्यो गरिब बिचरा त्यसमा दया गर्छ को। जर्जर अवस्था, वृद्ध अवस्था, थरथर काँप्दै सुदामा कृष्णलाई भेट्ने आशा छ एउटा मनमा। हे कन्हैया, बाल्यकालका उनी मेरा साथी थिए, आज द्वारिकापुरीका राजा भए, भाग्य नै त रहेछ विधिको विधान, लेखेको नै म भोग्दैछु हे द्वारिकानाथ। बाटामा 10 चोटि लड्दै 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 सुदामा आज द्वारिकातिर जाँदैछन्। बडा लामो बाटो छ, थरथर काँप्दै, शरीरमा लगाएको लुगा पनि 10 ठाउँमा च्यातिएको छ। यो अवस्थामा सुदामा जब द्वारिकापुरी आउँदै गर्दा कसैलाई सोध्नु भएछ, यहाँ द्वारिका नगरी कहाँ छ भनेर भन्दा कसैले बताइदिए, यो पर तपाईँ देख्दै हुनुहुन्छ नि ठुलो महल, यही हो द्वारिकापुरी, कृष्णको राजधानी, जानुहोस्। यिनले भने, अँ त्यो कृष्ण, त्यो कन्हैया त्यो मेरो साथी हो, लङ्गोटिया यार हो भनेर सुदामा जब आउन लाग्नुभयो द्वारसम्म, 7वटा द्वार छन्। पहिलो द्वारमा सुदामा जब आइपुग्न लाग्नुभयो, द्वारपालले टाढैबाट देखे, यसो हेर्दैछन्, पर कोही वृद्ध व्यक्ति आउँदैछ। द्वारको नजिकै आइपुगे र सुदामाले अब द्वारपालसँग जे जस्तो वार्तालाप गर्छन् यो भजनको माध्यमद्वारा सुन्नुहोला है त सबैले, कोही पनि नउठ्नुहोला, शान्त भएर।
देखो देखो ये गरीब, ये गरीबी का हाल, कृष्ण के दर पे विश्वास लेके आया हूँ। मेरे बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस लेके आया हूँ। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो, बता दो कन्हैया को नाम है सुदामा। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो। न सर पे है पगड़ी न तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा हो, बता दो कन्हैया को नाम है सुदामा। तुम एक बार मोहन से जाकर ये कह दो, तुम एक बार मोहन से जाकर ये कह दो, कि मिलने सखा बद नसीब आ गया है, कि मिलने सखा बद नसीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन हो, लगाया गले से सुदामा को मोहन हो। सुनते ही दौड़े चले आए मोहन, लगाया गले से सुदामा को मोहन हो। सुनते ही दौड़े चले आए मोहन, लगाया गले से बहुत ही अचंभा हुआ रुक्मणी को, बहुत ही अचंभा, ये मेहमान कैसा अजीब आ गया है, ये मेहमान कैसा अजीब आ गया है। अरे द्वारपालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है। बराबर पे अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए हो, चरण आंसुओं से श्याम ने धुलाए। बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए। हो, बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए। हो, चरण आंसुओं से श्याम ने धुलाए। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है, खुशी का समा तेरे करीब आ गया है। बोले श्याम सुंदर भगवान की।
बोलिए भक्तवत्सल भगवान की। सुदामालाई जब कृष्णले देख्नुभयो, अङ्कमाल गरेर ल्याएर बराबरको आसनमा बसाउनुभयो। रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी सुन न, यी ब्राह्मण देवता हुन्, यी हाम्रो दरबारमा आए, आज हाम्रो यो दरबार पवित्र भयो, यो घर पवित्र भयो, जाऊ न अलिकति पानी लिएर आऊ, म यी ब्राह्मणको चरण धुन्छु। ढिलो भयो आज रुक्मिणीबाट पानी ल्याउन। भगवान यति रुनुभयो, यति रुनुभयो, आँखाका आँसुले नै सुदामाको चरण धोइदिनुभयो। भयो रुक्मिणी, भयो, ढिलो गर्यौ तिमीले, पानी ल्याउन ढिलो गर्यौ। भगवानले आज आँसुले नै सुदामाको चरण धुनुभयो। चरण यसो समाउनु भयो, हेर्नुभयो चरणमा हजारौं काँडा बिजेका रहेछ। अरे रुक्मिणी, जाऊ न एउटा सियो लिएर आऊ त, यी ब्राह्मण देवताको चरणमा काँडा भिजेका रहेछन्, निकाल्नुपर्छ। रुक्मिणीले सियो ल्याउन पनि ढिलो भयो। आज भगवानले आफ्नै मुखले दाँतले सुदामाको चरणको काँडा झिकिदिनु भयो। त्यही भएर त भगवानको नाम हो भक्तवत्सल भगवानको। अनि सँगै गएर बस्नुभयो भगवान पनि एक आसनमा। रुक्मिणी कृष्णको यसो नजिकै बस्नुभएको छ। बस्नुहोस् रुक्मिणी। सुदामासँग भगवान श्री कृष्णले यसो भलाकुसारी गर्नुहुन्छ। अरे सुदामा, अनि यतिका दिनसम्म तिमीले मलाई किन नसम्झेको हौ? हेर तिमी यस्तो भएछौ, जर्जर भएछौ, वृद्ध भएछौ, साह्रै दुःख गरेको क्या हो? सुदामाले भन्नुहुन्छ, अरे कृष्ण के गरौँ, तिम्रो याद त बार बार आयो आउँछ, तर के गर्नु, मेरो आफ्नै व्यवहार दुखी व्यवहार, म कहिले पनि निस्किन पाइनँ। कृष्णले भन्नुभयो, अरे सुदामा, तिमी बचपनमा बडा सिधा थियौ, सज्जन थियौ, हामीले सँगै गुरुकुल पढेको, अनि विवाह गर्यौ कि गरेनौ? सुदामाले भन्नुभयो, अँ मैले विवाह गरेँ कृष्ण, भाउजूको नाम हो सुशीला। सुन्ने बित्तिकै कृष्णले भन्नुभयो, अरे कति राम्रो नाम रहेछ सुशीला। ओहो सुदामा, त्यसो भए त पक्कै पनि भाउजूले केही न केही कोसेली पठाएको होला।
कोसेलीको नाम सुन्ने बित्तिकै सुदामाले अघिदेखि नै त्यो काखीमा कनिकाको पोको च्यापेका थिए, निकाल्दैनन्, देखाउँदैनन्, लाज भएको छ। यो द्वारिकाको महलमा यी महारानीको अगाडि यो कनिकाको पोको कसरी देखाउँ? भगवान श्रीकृष्णलाई अघिदेखि थाहा छ यो कुरा, तर भगवानले विनोद गर्नुहुन्छ। भन्नुभयो, अरे सुदामा, पक्कै भाउजूले कोसेली पठाएको छ होला। देखाउनुहुन्न सुदामाले। यत्तिकैमा यसो कृष्णले विचार गर्नुभयो, सुदामालाई हेर्नुभयो, होइन यिनको हात के भएछ कुनै, अघिदेखि एउटा हात च्यापेको च्यापै छन्, कतै दुखो कि क्या हो, यसो दबाई दिनु पर्यो, थिचिदिनु पर्यो भनेर कृष्णले यसो हात थिच्न लागे। यत्तिकैमा सुदामाको हात यसो माथि उठाएको त त्यहाँबाट कनिकाको पोको भुइँमा झरो। कृष्णले च्याप्प समाउनु भयो, खोल्न लाग्नुभयो साडीको पल्ला, त्यो पनि चार दोबर चारवटा गाँठा बनाएको छ त्यहाँ, के रहेछ भित्र कोसेली भनेर यसो कृष्णले खोल्दै हुनुहुन्छ। जब खोल्नुभयो, खोलेर यसो भित्र हेर्दा त चार कलरका चार प्रकारका कनिका पो रहेछ। सुशीलाले सुदामाको घरमा के छ के छैन भनेर कृष्णलाई थाहा होस् भन्नका निमित्त यो कनिकाको पोको पठाउनु भएको थियो। सुदामाले दिन मान्नु भएको थिएन। भगवान श्रीकृष्णले यसो खोल्नुभयो र अलिकति हातमा लिनुभयो। एक मुठी कनिका भगवानले खानुभयो, भक्तवत्सल भगवानको। मानव कि सुदामालाई एक लोकको सम्पत्ति प्रदान गर्नुभयो। अर्को मुठी जब खान लाग्नु भएको, रुक्मिणीले च्याप्पै हात समाउनु भयो, बास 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 भयो, तपाईँ एक्लै खाने कि हामीलाई पनि दिने हो? अथवा रुक्मिणी त लक्ष्मी हुनुहुन्छ नि त, आज लक्ष्मीले भन्ने हुनुहुन्छ, बास यी ब्राह्मणलाई तपाईँले एक लोकको सम्पत्ति दिनुभयो, अब योभन्दा धेरै दिनुभयो भने यिनले भजन गर्न बिर्सिन्छन्, भयो पुग्यो, जीवनभरि यिनले गरिबी जीवन बिताउनु पर्यो भनेर अन्तमा कृष्णले भन्नुभयो, रुक्मिणी लैजाऊ यो कनिकाको पोको, सबै महारानीलाई बाँड्नु, सबै परिवारलाई बाँड्नु है भनेर चाहिँ हातमा राखिदिनु भयो। अब फेरि पनि सुदामा अनि कृष्ण भलाकुसारी केही गफ गर्नुहुन्छ। रुक्मिणी, यी ब्राह्मण हुन्, मेरा साथी मात्रै होइनन्, यी ब्राह्मण हुन्, तपस्वी हुन्, आओ अगाडि आशीर्वाद माग। अगाडि आउने बित्तिकै सुदामाले परम सौभाग्यवती भव भन्ने आशीर्वाद दुवै हातले दिनुभयो। अब रुक्मिणी आउनुभयो, सत्यभामा आउनुभयो, जाम्बवती आउनुभयो, कालिन्दी आउनुभयो, 8जना महारानी आइसके। सुदामालाई अलिकति अचम्म लाग्दैछ। सोध्नु भएछ, कृष्ण होइन मैले त तिम्रा पत्नीलाई मात्रै पो बोलाएको त, गाउँभरिका बोलाएको क्या हो भनेको। होइन होइन, अरे सुदामा अहिले त सुरु पनि भएको छैन, मेरा त जम्मा 16,108 छन् भन्नुहुन्छ कृष्ण। सुदामाले भन्नुभयो, राम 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 राम, 8चोटि हात यसो गर्दा त मेरो दुखिसक्यो, आशीर्वाद दिँदा दिँदा 16,108 चोटि त म दिन सक्दिनँ। कृष्णले भन्नुभयो, यी अगाडि बसेका छन् नि सबै मेरै पत्नी हुन्, त्यसले गर्दा सबैलाई सुदामा एकैचोटि आशीर्वाद दिनु भनेर भन्दा सुदामाले एकैचोटि आशीर्वाद दिनुभयो, दुईटै हात माथि गरेर परम सौभाग्यवती भव भन्ने आशीर्वाद दिनुभयो। राजा सुदामालाई मिठो मसिनो बनाएर 84 व्यञ्जन भोजन आदि गराउनु भयो। अब रुक्मिणी महारानीका जुन हातबाट पाकेको अन्न कति आनन्द आयो होला सुदामाको जीवनमा। एक दिन फेरि यसो भोजन गर्दै गराउँदै फलाहार गर्दै गराउँदै रुक्मिणीले सुदामालाई जब भोजन गराउँदै हुनुहुन्छ, 84 व्यञ्जन फलाहार आदि गराउँदै हुनुहुन्छ, सुदामा मित्र खानुहोस् यो फल प्रसाद। सुदामाले भन्नुभयो, मैले मात्रै खानु र कृष्ण, तिमी पनि म बराबरकै साथी थियौ, अहिले तिमी त भर्खरका रहेछौ हो, दारी पनि आएको छैन रहेछ, हेर मेरा त सबै सेतै भइसके, ल म पनि खान्छु, तिमी पनि एउटा खाऊ लु। कृष्णले भन्नुभयो, रुक्मिणी तिमी पनि एउटा प्रसाद ल्याऊ यी ब्राह्मणको हातबाट। 84 व्यञ्जन जब सुदामालाई भगवानले भोग लगाउनु भयो, भोजन गर्दै गर्दै एउटा याद आयो कृष्णलाई। कृष्णले भन्नुभयो, सुदामा तिमीलाई थाहा छ बचपनमा हामी गुरुकुलमा पढ्ने गर्थ्यौँ, सान्दीपनी गुरुको आश्रममा। एक दिन के हो त तिमीलाई पढ्न आउँदैन थियो, अनि गुरुजीले दाउरा खोज्न भनेर पठाउनु भएको थियो, गुरुआमाले चना भुटेर खाना भनेर दिनुभएको थियो। यो चनाको नाम सुन्ने बित्तिकै सुदामालाई लाज लाग्यो। बास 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 कृष्ण नभन् त्यो कुरा, छोड्दे। किन भन्दा त्यतिखेर गुरुआमाले भुटेर पठाएको चना दाउरा खोज्न जाँदा सुदामा दाउरा बटुल्नुहुन्थ्यो, कृष्ण रुखमा चढेर भाँच्नुहुन्थ्यो। पानी पऱ्यो, जाडो भयो, जतिचोटि कृष्णले दाउरा भाँच्नुहुन्छ त्यतिचोटि सुदामाले त्यो चना हातमा लिएर मुखमा लगाए, सबै चना खाइसके, कृष्णलाई दिएनछन्। यही गल्ती भएको थियो भरे कृष्णले थाहा पाएर सोध्नुभयो, खोइ त्यो चना बसेर खाउँ न, मलाई पनि भोक लाग्यो भन्दा सुदामाले भन्नुभयो मैले अघि नै खाइसकेँ भन्नुभएको थियो। त यही गफ यहाँ कुरो कोट्याउँदा सुदामालाई लाज लाग्यो, त्यो कुरा छोडिदियो भरे कृष्ण, यत्रो सभामा मेरो बेइज्जती गर्छौ। भगवानले भन्नुभयो ल त्यसो भए ठिकै छ सुदामा, तर हेर तिमीले मलाई नसम्झेको कारणले गर्दा आज यति धेरै दुःख पाएछौ। मनमा अलिकति सुदामालाई चाहिँ लाग्दैछ, यत्रो दिन भयो म यहाँ बसेको, कृष्णले केही दिन्छ कि भनेर सुशीलाले पठाएको थियो होला, तर कृष्णले खोइ खासै केही देला जस्तो छैन, दिने कुरै गर्दैन। जसलाई दिनु थियो भगवान्ले दिइसक्नुभयो, उहाँ सुशीलालाई एक लोकको सम्पत्ति दिइसक्नुभयो, सुदामालाई चाहिएकै छैन, भगवान दिने कुरा नै गर्नुहुन्न। र आज महाराज उग्रसेनलाई आज्ञा गर्नुभयो कृष्णले, महाराज सिपी गिरिजी महाराज, यतिखेर तपाईँ उग्रसेन हुनुहुन्छ, गएर यसो यी गरिब ब्राह्मणलाई पूजा गरिदिनु, अलिकति टीका लगाइदिनु, थोरै भए पनि भेटिदिनु, भगवान्ले आज्ञा गर्नुभयो। कृष्णले जब आज्ञा गर्नुभयो, महाराज उग्रसेन, वसुदेव, देवकी, सम्पूर्ण द्वारिकावासीले आज सुदामालाई वन्दना गर्नुभयो, केही न केही चन्दन बन्दन भेटी, अब जानको लागि भाडा चाहियो नि, राधे राधे। कृष्णले भन्नुभयो, अरे सुदामा, तिमी र म त बाल्यकालदेखि नै एउटै हौँ, साथी साथी हौँ, हेर जीवनमा फेरि फेरि धेरै दुःख आयो भने मलाई सम्झिनु भनेर चाहिँ आज जब आज्ञा गर्नुहुन्छ सुदामाले तर बिर्से, सुशीलालाई बिर्सिसकेका छन् कि क्या हो, यादै गर्दैनन् घर जाने। भक्तजन राधे राधे भन्नु न, कहिलेकाहीँ घरमा धेरै पाहुना आएर अथवा पाहुना आएर धेरै दिन बसिरहन्छन् भने नि घरको याद दिलाइदिनु अरे, घरको याद दिलाइदिनु अरे, छोरो के गर्दैछ होला तपाईँको, पत्नी के गर्दैछिन् होला भनिदिनु अरे नि। कृष्णले भन्नुभयो सुदामा, ए सुदामा, कृष्णले भन्नुभयो सुदामा, सुशीलाको याद आएको छैन? सुदामाले भन्नुभयो अरे कृष्ण, ओहो तिमीले त घरको कुरा पो सम्झायौ त, वास्तवमा सुशीलाको त याद आउँदैछ, तर सुखका दिनहरू कति छिटो बित्दा रहेछन्, म आएको 3-3 महिना भइसक्यो कृष्ण, मैले त घर बिर्सेछु, त्यसो म जान्छु ल, आशीर्वाद देऊ न। कन्हैयाले भन्नुभयो हेर सुदामा, तिमी मेरा साथी हौ, यति टाढादेखि आयौ, खै झोला पनि केही बोकेका छैनौ, यसो म केही कोसेली दिन्थेँ नि। सुदामाले भन्नुभयो म त साधु हुँ, ब्राह्मण हुँ, म कसैसँग केही माग्दिनँ, कसैले केही दिइहाले भने म लिन्छु, नत्र भने मलाई केही चाहिँदैन। भगवान श्रीकृष्णले आशीर्वाद दिनुभयो, रुक्मिणी लक्ष्मीले आशीर्वाद दिनुभयो र सुदामा यसो उठेर बिदा हुन चाहनुहुन्छ। कृष्णले भन्नुभयो बस बस, एकछिन एकछिन बस, यहाँ अगाडि यी मेरा जति पनि द्वारिकावासी छन्, यी सम्पूर्ण रुक्मिणी आदि गरेका महारानी छन्, सत्यभामा, कालिन्दी, जाम्बवती जति पनि छन्, यिनीहरूले केही न केही, केही न केही, कि त एक मुठी चामल, अलिकति कनिका या 1-2 रुपियाँ भए पनि तिमीलाई दिनेछन्, जाऊ यो द्वारिकाका सबै भक्तलाई भेट भनेर भगवानले आज्ञा गर्नुहुन्छ। भक्तजन ल है, अगाडि सुदामा आउनुभयो भने 1 रुपियाँ मात्रै भए पनि यसो सुदामाको गोजीमा हालिदिनु, जीवनका नराम्रा पनहरू गरिबी हटेर जाउनु भन्दै हजुरहरूले सम्मान गर्नु। जानुहोस् सुदामा, उठ्नुहोस्। अलि परसम्म भगवान पनि जानुभयो। रुक्मिणी तिमी बस्दै गर, मेरा यी साथी हुन्, तिमीले त भर्खर चिनेको हो नि, मैले त उहिलेदेखि चिनेको भन्नुहुन्छ कृष्ण। र एउटा सुन्दर भजन हुनेछ कलाकार मञ्चको तर्फबाट, एउटा सुन्दर भजनको साथमा सुदामा तपाईँहरूको अगाडि आउँदै गर्दा केही न केही सुदामालाई दिएर बिदा गर्नु, ताकि हाम्रा जीवनका नराम्रा पनहरू पनि हटेर जाउन्। बोलिए भागवत भगवान की, कृष्ण कन्हैयालाल की। आउनुहोस् एउटा सुन्दर भजनको साथसाथमा आनन्द लिँदै अनि सुदामाजीलाई भगवानले द्वारसम्म बिदा गर्नुहुनेछ। तपाईँहरूको अगाडि आउँदै गर्दा केही न केही सम्मान गर्नुहोला। अरे सुदामाजी यता पनि आउनु है, यता पनि। जय हो।
कसरी बंसीले त्रिलोक थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन लगाइदिन्छौ। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण। बोले श्याम सुन्दर भगवान की। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण। श्री कृष्ण कन्हैया लाल की। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण, मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदेऊला। हे कृष्ण। श्री राधे। सुरिलो तामाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा कृष्ण कन्हैया लाल की।